म त्यतिखेर स्टुडेन्ट थिएँ। एउटा फनी स्टोरी चाहिँ नि, म त्यो समयमा चाहिँ नि म आफू यसको बारेमा कन्सियस थिइनँ, तर पछि गएपछि चाहिँ जब मैले रिफ्लेक्ट गरेँ नि, त्यतिखेर म आफूले धेरै अलिकति मुस्काएँ, म हाँसेँ होइन, यो सिचुएसनले गर्दाखेरि होइन। के भइरहेको थियो त भन्दाखेरि म नेपालबाट आउँदाखेरि अब बाहिर गएर कहीँ न कहीँ इन्टरभ्यू त जानु पऱ्यो होइन भनेर चाहिँ एउटा सुट लिएर आएको थिएँ मैले होइन। मसँग सुट थियो, एउटा मात्रै सुट थियो नेपालबाट होइन, नर्मली नर्मली त्यही नै हो होइन।
सबैले त्यही गर्छन् त।
अनि मलाई चाहिँ इन्टरभ्यूको लागि चाहिँ नि होटलबाट चाहिँ नि अब आयो, कल आयो होइन, यो दिनमा आउनु भनेर होइन। अनि त्यो दिनमा चाहिँ नि म त्यही सुट लगाएर चाहिँ ठ्याक्क बसमा होइन, यसरी यहाँ समातेर होइन, बस भिड भिड पनि थियो, यस्तो हल्लिँदै होइन चाहिँ नि म पुगेँ त्यहाँनिर होइन। अनि त्यतिखेर चाहिँ नि मैले यताउति हेर्दाखेरि सबैले मलाई नै हेरे जस्तो फिल भयो कि होइन त्यतिखेर। अनि मैले चाहिँ अनि मलाई भित्रभित्रैदेखि के लागिरहेको थियो त भन्दाखेरि, हो मेरो सुट चाहिँ नि निकै राम्रो रहेछ कि क्या हो, नेपालबाट सिलाएर लिएर आएको होइन भन्ने सम्झेर मेरो दिमागमा चाहिँ त्यही चलिरहेको थियो। अनि पछि म होटलमा गएँ इन्टरभ्यूको लागि, अनि लाउन्जमा चाहिँ यहाँ बस भनिरहेको थियो, बसेँ।
पोजिसन के थियो?
त्यतिखेर?
त्यो तपाईँले apply गरेको job?
चाहिँ त्यो Luggage porter.
ए ओके।
लगेज पोर्टरको पोजिसन थियो। अनि म लाउन्जमा यसरी बसिरहेको थिएँ त्यो उसको लागि, अनि मान्छेहरू धेरै आउने जाने गरिरहेको थियो। अनि सबैजनाले चाहिँ नि आउनु जाँदाखेरि सबैले मलाई नै हेरे जस्तो फिल भयो मलाई। अनि उनीहरूले मलाई नै हेरिरहेछ, दुई चारचोटि त एउटै मान्छे यताउति गरिरहेछ, अनि उसले हरेकचोटि यताउति गर्दाखेरि मलाई नै हेरिरहेछ, अनि के भइरहेछ भनेर अलिअलि मलाई चाहिँ नि दिमागमा चाहिँ खेलिरहेको थियो कि त्यतिखेर। अनि मैले त्यो चाहिँ बिर्सिएपछि है, तर चाहिँ नि अलि अलि समयपछि चाहिँ नि मलाई त्यो रिकल गर्दाखेरि चाहिँ नि मलाई त्यो आन्सर थाहा भयो कि किन मान्छेहरूले मलाई त्यसरी हेरेर रहेछन्, बसदेखि लिएर चाहिँ तपाईँको होइन गर्दाखेरि भन्दाखेरि त्यो चाहिँ त्यतिखेर चाहिँ जुन सुट चाहिँ नि मैले नेपालबाट लिएर आएको थिएँ नि, त्यो सुट चाहिँ नि यो हाम्रो बेल बटन सुट होइन, तपाईँ एकदम ब्यागी टाइपको, यो हाम्रो सलमान खान उथहरू त्यतिखेर लगाउने टाइपको अलिकति ठुलो खालको सुट थियो कि त्यो चाहिँ यहाँको ट्रेन्डसँग त्यति म्याच नरहेछ।
अलि ठुलो खालको। बिटलको पालाको भयो।
नरहेछ। उनीहरूले चाहिँ कुनै अब भनौँ न कुनै पर्फर्मर होला यो भनेर चाहिँ हुन्छ नि, यहाँ त तपाईँको ठाउँ ठाउँ मान्छेहरूले पर्फर्म गरिरहेको हुन्छन् होइन, त्यो माग्ने मान्छेहरू हुन्छ नि त यसो, त्यसरी चाहिँ उनीहरूले हेरेर रहेछन् र मलाई हाँसेर रहेछन् अथवा हुन्छ नि युनिक भएर चाहिँ नि हेरेर रहेछन् भन्ने कुरा भयो कि।
अलिकति युनिक भयो।
त्यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो क्या एज अ इन्टरभ्यू जाँदाखेरि होइन।
त्यो बाटोमा भएको एउटा स्टोरी।
My first interview.
अनि कस्तो थियो ओभरअल अब तपाईँको इन्टरभ्यू प्रोसेस?
इन्टरभ्यू चाहिँ नि म चाहिँ पहिला बाहिर बसेको हुनाले, अब अस्ट्रेलिया फिलिपिन्स बसेको हुनाले मेरो English ठिकै ठिकै थियो होइन, त्यो कम्युनिकेसनमा प्रब्लम भएन।
You know how things
अनि मलाई मन पराइहाल्यो, अनि भोलिदेखि नै काममा बोलाइहालेँ।
पर आवर कति थियो त त्यतिखेर?
ओहो।
कति, यो 2001तिरको कुरा हो?
यो चाहिँ थ्रीतिरको कुरा हो।
थ्रीतिरको।
2003तिरको, सायद त्यस्तै 6-7 पाउन्ड थियो कि पर आवर। अहिले त अब डबलै जस्तो भइसकेको छ होइन।
अब मिनिमम पर आवरै कति, एट पोइन्ट समथिङ छ है।
त्यस्तै 6-7।
त्यतिखेर बस चढ्दाखेरि, यो रातो बस चढ्दाखेरि, लन्डनको रातो बस त एकदमै पपुलर छ ग्लोबल्ली, एकचोटि चढेको कति लिन्थ्यो?
Oh my God.
याद छ हजुरलाई?
त्यो चाहिँ नि खासै बढाए जस्तो मलाई लाग्छ छैन।
अहिले चाहिँ 1.75 छ।
I think it was 40p हो कि जस्तो लाग्छ है मलाई।
जस्ट 40p?
40p 50p थियो कि जस्तो मलाई, 100% ठ्याक्कै एकुरेट चाहिँ थाहा भएन है, तर त्यस्तै त्यस्तैको रेन्जमा। त्यतिखेर चाहिँ नि हामीले पेपरको टिकट हुन्थ्यो क्या।
ए ओके।
पेपर किन्नु पर्थ्यो अथवा चाहिँ त्यो विकली ट्रेभल पास जस्तो किन्नु पर्थ्यो होइन। अनि त्यो ठ्याक्क एउटा यसरी दियो, त्यसरी गरिन्थ्यो त्यतिखेर चाहिँ।
नेपालको साझा बसमा अहिले गर्छ?
अँ, हो, त्यस्तै हो।
ए किनभने 2010तिर चाहिँ 1.2 थियो, one point sorry 1.15।
Right right right
भनेपछि हजुर 2000मा थ्रीतिर चाहिँ 40p।
त्यस्तै होला, 40 50p होला।
अन्डर 1 पाउन्डै थियो।
अन्डर 1 पाउन्ड।
किनभने अब अहिले त 1.75 भन्छ त it's big big होइन?
बिग चेन्ज नि।
लगभग थ्री फोर फोल्डै भइसक्यो। त्यही त नि, त्यही त। अनि ओभरअल हजुरले अब कति 17 वर्षमा प्रमोसन, डिफ्रेन्ट प्रमोसन गर्नुभयो। प्रमोसन आफू अरूभन्दा फरक हुनलाई चाहिँ इन जब पनि के चिज चाहिने रहेछ? What skill you need so that you always stand out among the colleague for the progressive career?
अब मेरो केसमा चाहिँ नि के थियो त भन्दाखेरि होइन, मेरो केसमा चाहिँ नि एकजना चाहिँ नि निक्लिएर जाँदै हुनुहुन्थ्यो, सिनियर म्यानेजर त्यतिखेर, पोर्टुगलको मान्छे। अनि उहाँ चाहिँ उता फर्केर जाँदै हुनुहुन्थ्यो। अनि म उसँग काम गर्थेँ होइन। अनि काम गर्दाखेरि चाहिँ नि जानुभन्दा पहिला उसले चाहिँ नि के भनेछ त भन्दाखेरि, तँ गएपछि यो होटलबाट कसैलाई तेरो पोजिसन दिने हो भने कसलाई दिन्थिस् भनेर चाहिँ नि हाम्रो सिनियर म्यानेजमेन्टबाट चाहिँ नि क्वेसन सोधाएर रहेछ उसलाई है। अनि उसले चाहिँ पिक गरेर रहेछ मलाई।
है। अनि यो चाहिँ नि म काम स्टार्ट गरेको 3-4 महिनाभित्र नै हो क्या। म अब काम सुरु गरेँ एज अ लगेज पोर्टर होइन, 3-4 महिना तपाईँको म नोभेम्बरको 2003तिर गरेको थिएँ। फेब्रुअरी 2004मा अनि मलाई जेनरल म्यानेजरले त्यतिखेर तिम्रो एउटा सानो मिटिङ छ भनेर बोलायो होइन। उसले चाहिँ आएर चाहिँ मलाई "We're offering you this trial position" भनेर भन्यो म्यानेजमेन्टको होइन। अनि म त दङ्ग परेँ त्यतिखेर है। अब मैले एक्सपेक्टै गरिरहेको थिइनँ। 4 महिना पहिला मात्रै होइन, तपाईँको चाहिँ एउटा लेभनिज रेस्टुरेन्टमा भाँडा माझिरहेको थिएँ म होइन। अनि सो अनि पछि चाहिँ नि उसले त्यतिखेर भने कि होइन, उसको नाम चाहिँ नि मैले बिर्सेँ अहिले, उसले चाहिँ नि तँलाई रेकमेन्ड गरेछ भनेर भने क्या, "That's the reason why we offering you" भने क्या।
ए ओके।
है। अनि उसले चाहिँ मलाई किन रेकमेन्ड गरेको त भन्दाखेरि म चाहिँ अब त्यतिखेर काम गर्दाखेरि उसले चाहिँ मेरो देख्यो अरे कि उसले उसले स्किल्सहरू देख्यो अरे होइन।
तपाईँको स्किल उसले देख्यो।
म त्यति खासै उस थिइनँ, तर अब मतलब उसँग त्यस्तो क्लोज त थिइनँ होइन, जस्ट एज अ नै इम्प्लोइ नै थिएँ, ऊ त म्यानेजर थियो। तर उसले चाहिँ नि ममा के देखे रहेछ।
के चिजहरू उसले नोटिस गराएर छ हजुरसँग?
त्यो चाहिँ अब म जहिले पनि राम्रोसँग नै टाइडी, अब स्मार्ट ड्रेसअप गरेर जान्थेँ होइन, सफा आइरन लगाएर होइन। So that also makes big difference होइन। हस्पिटालिटी इन्डस्ट्री भनेको एकदम प्रेजेन्टेसन हो नि त।
बिजनेस हो।
होइन, त्यहाँ चाहिँ अब त्यो एउटा होला होइन। अनि अर्को कुरा चाहिँ नि काम गर्दाखेरि चाहिँ नि म चाहिँ फेरि एकदम काम गर्ने मान्छे होइन। अनि कसैले काम गरेको छैन भने मैले त्यो काम नगर्ने मान्छे, ठग्ने मान्छेलाई देख्ने है। हुन त अब 3-4 महिना मात्रै भएको थियो, तर चाहिँ नि मैले एक दुईचोटि चाहिँ नि कसैले काम नगरेको मान्छेलाई पोइन्ट आउट गरेको थिएँ कि मैले, तिमीले के गरिरहेछौ, why don't you do this instead of talking भन्ने जस्तो खालको एउटा चाहिँ हुन्छ नि।
कोलाबोरेटिभ हुन खोज्ने।
अथवा चाहिँ नि कुरा गर्दै गर्दै पनि त काम गर्न सकिन्छ नि। अब कुरा गर्दैछ भने काम गर्नु कम्प्लिटली स्टप गर्नु पनि त परेन नि होइन। हामी कुरा गरिरहेछौँ भने त्यो चेयर त्यहाँबाट हाम्रो तानेर यहाँ लिएर आउनु त सकिन्छ नि। So actually talking and working at the same time होइन। मैले एउटा दुईवटा सिचुएसनमा चाहिँ त्यस्तो कुरा पोइन्ट आउट गरेको थिएँ र कलिगहरूलाई चाहिँ नि होइन, "Keep talking but bring that thing" पनि भनेको थिएँ होइन। छोटो समयमा धेरै त देखिँदैन, तर अब मैले यसो दिमागले भ्याएसम्म चाहिँ नि गर्दाखेरि चाहिँ नि सायद त्यस्तै त्यस्तै सानो सानो कुराहरूले अब फरक पार्यो होला।
आफूलाई अब यसो याद गर्दाखेरि अब अलिकति यो स्टुडेन्टको कुराहरूतिर आउँ है त, किनभने अब अहिले यतिखेर यो समयमा धेरै स्टुडेन्टहरू फेरि युकेमा अथवा विदेशमा पढ्न आउँदै हुनुहुन्छ फ्रम डिफ्रेन्ट ब्याकग्राउन्ड होइन। स्पेसली अब हजुर हस्पिटालिटी सेक्टरमा भएको भएर त्यसैको वरिपरिमा हामी कुरा गरौँ। अब म भनौँ न, भर्खरै अब नेपालमा +2 भ्याएर बसेको छु, म हस्पिटालिटीमा पढ्न आउँदैछु भने चाहिँ के चिजलाई मैले ध्यान दिनुपर्छ पढ्न? हजुर त अब हुन त एकाडेमिकबाट अलिकति धेरै समय ग्याप भयो, तर पढ्न आउँदैछु भने ओभियसली एकाडेमिकमा आएर कलेजमा पढ्ने, कलेजको आफ्नो पढाइ त आफ्नो ठाउँमा छँदैछ, तर +2 भ्याएको मान्छे अब प्रिटी मच यङै हुन्छ, he don't have much experience। त्यस्तो मान्छे चाहिँ अब हजुरको होटलमा आएर ल मलाई जब चाहियो अब भनेर इन्टरभ्यू प्रोसेसमा आयो भने what are the things you look on him?
ठिक छ। भाइले तिमीले हस्पिटालिटी गरेको स्टुडेन्ट भन्यौ होइन, तर मैले चाहिँ नि के देखाएको छु त भन्दाखेरि जेसुकै ब्याकग्राउन्डमा ग्रेजुएट भए पनि नेपालमा बाहिर आएको हो भने अधिकांश मान्छेहरूले चाहिँ नि हस्पिटालिटी इन्डस्ट्रीबाट नै फर्स्ट काम सुरु गरेको मैले देखाएको छु क्या है।
किन सजिलो छ पाउन एउटा हिसाबले, सबैतिर भयो।
सजिलोको लागि। एक्ज्याक्टली। अनि एकदम हाई क्वालिफिकेसन पनि चाहिँदैन, एन्ट्री लेभल कामहरू हो नि त यिनीहरू भनेको होइन। अब यसमा चाहिँ म आफैले अब सिभी हेर्दाखेरि धेरै सिभीहरू आइरहेको हुन्छ होइन, स्पेसली साउथ एसियन कन्ट्रीहरूबाट धेरै नै आइरहेको हुन्छ होइन। अनि एउटा कुरा चाहिँ नि के ख्याल राख्नुपर्छ भन्दाखेरि सिभी बनाउँदाखेरि मल्टिपल सिभी बनाउनु पर्छ क्या। कतिले चाहिँ नि सबै मैले मास्टर्स गरेको, मैले चाहिँ नि यहाँ चाहिँ नि म यसको चाहिँ नि ठुलो प्रोजेक्टको के थिएँ भनेर चाहिँ उनीहरू लेखिरहेको हुन्छ, तर अप्लाई चाहिँ नि तपाईँको वेटरलाई, लगेज बोयलाई गरिरहेको हुन्छ। It just doesn't make sense क्या होइन। त्यसले गर्दाखेरि एउटा सिभी चाहिँ नि रेलेभेन्ट सिभी बनाउनु त्यो इन्डस्ट्रीको लागि।
जस्तो जबको रिक्वायरमेन्ट छ त्यही अनुसारको सिभी।
त्यही बनाउनु होइन, किनकि त्यो देख्ने बित्तिकै ऊ चाहिँ सेपरेट हुन्छ क्या होइन, किनकि it's not worth doing an interview होइन, is to over qualified भयो नि त होइन। सो त्यस्तो गरेको छ भने नि नलेख्नु क्या है, एउटा कुरा त्यो। अनि अर्को कुरा भनेको अब जहिले नै अब अफकोर्स होइन प्रेजेन्टेबल भएर आउनु भनेको त स्वाभाविकै कुरा भयो है। तर मैले चाहिँ नि के देखाएको छु त भन्दाखेरि अब कहाँ एकदमै छुट्टिन्छ भन्दाखेरि यो कम्युनिकेसन क्या।
मैले एकदम देखेको चाहिँ कम्युनिकेसन हो। हेर्नुहोस् है, तपाईँको हस्पिटालिटी भन्ने बित्तिकै कस्टमरहरूसँग कम्युनिकेट गर्नुपर्छ, होइन? हो, अब तपाईँको पहिला त केही थिएन, अहिले त नेटफ्लिक्सदेखि एमाजोन what ever होइन, सबै कुरा नेपालमा छ, पनि छ, होइन?
You have all the resource that you need, होइन?
हो, हामीले हेर्छौँ होइन, इङ्ग्लिस फिल्महरू हेरौँला होइन, तर चाहिँ त्यो हेरेर सुन्नु र आफूले बोल्नुमा धेरै फरक पर्छ नि त, होइन? सो त्यो एउटा चाहिँ नि स्पिकिङ ल्याङ्ग्वेज होइन, त्यो स्पिकिङ इङ्ग्लिस होइन, कम्युनिकेसन, त्यसलाई चाहिँ इम्प्रुभ गरेर होइन, आफूले प्र्याक्टिस गरेर आउनु भयो भने त्यसले पनि केही न केही हेल्प हुन्छ क्या। तपाईँको एकदम राम्रो छ, तर बोल्दाखेरि चाहिँ नि भनौँ न एउटा बेसिक कम्युनिकेसन पनि भएन भने ऊ पनि अब आउट हुने भयो क्या।
किनभने अब यसमा त मेन चिज भनेकै हस्पिटालिटीमा स्पेसली कम्युनिकेसनै हो।
कम्युनिकेसन।
हुन त अब सबै फिल्डमा चाहिन्छ कम्युनिकेसन, बोल्न त राम्रोसँग बोल्नु पऱ्यो, क्लियरली बोल्नु पऱ्यो।
बोल्नु पऱ्यो।
त्यो बाहेक अरू के छ दाइ?
एउटा त्यो भयो। अनि त्यसपछि चाहिँ नि अब किनकि यो स्टेज बाई स्टेज जान्छ नि, होइन? अब सुरुको सिभीको कुरा भइहाल्यो, त्यसपछि आएपछि फेस टु फेस भेट भएपछि प्रेजेन्टेसन र अनि स्पिकिङको कुरा आयो होइन, त्यहाँबाट अनि उसो हुने भयो, त्यहाँबाट सेलेक्टेड भयो भने अनि फेरि अब जबको कुराहरू आयो नि त, होइन?
अनि नेपालमै अब जस्तै +2 भ्याएर आउँदा त अब स्किल त केही पनि छैन, एक्सपिरियन्स त अब त्यति हुने कुरो भएन। त्यही पनि हजुरले सजेस्ट गर्नु पऱ्यो भने यो चिजहरू सिकेर आउनु त नेपालमै भएको, ओभियसली कम्युनिकेसन बाहेक अब प्रेजेन्टेसनको त यहाँ आएर वर्कआउट गर्नु मिल्यो, नेपालमै सिकेर आउनु मिल्ने चिजहरू केही त्यस्तो स्किलहरू छ?
अब लन्डन भनेको एकदम मल्टिकल्चरल सिटी हो है। यहाँ चाहिँ नि मान्छेहरू कहाँ कहाँबाट छन् है, सबै किसिमका छन् है।
सबै किसिमका छन्।
So back to the language again हो, हामीलाई हिन्दी, नेपाली, इङ्ग्लिस त थाहा छ है। यसको अलावा पनि अब स्पेनिस, किनकि युरोपको कन्ट्रिजहरूबाट धेरै मान्छेहरू आइरहेको हुन्छ होइन। फ्रेन्चहरूले नर्मल्ली इङ्ग्लिस बोल्नै खोज्दैन हेर्नुहोस्।
खोज्दैन।
है। अब तर फ्रेन्चको चाहिँ लिमिटेसन के छ भने सानो ग्रुपले मात्रै स्पिकिङ गरे हुन्छ, स्पेनिस अलि धेरै ग्रुप छ होइन। तपाईँले चाहिँ स्पेनिस सिक्नुभयो भने एटलिस्ट होइन, मल्टिलिङ्ग्वेज भन्ने बित्तिकै हस्पिटालिटीमा होइन।
अनि अब जस्तै यो कुकहरू अथवा सेफहरूको ट्रेनिङ हुन्छ नि नेपालतिर, त्यो ट्रेनिङ कतिको रिलेभेन्ट हुन्छ यहाँ आउँदाखेरि? Is this gonna work out?
अब त्यो चाहिँ नि नर्मली तपाईँको होटेलभन्दा पनि नेपालबाट चाहिँ नि सेफिङ गरेर आएको मान्छेहरूलाई चाहिँ नि रेस्टुरेन्टहरूमा, एसियन रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्ट होइन, इन्डियन रेस्टुरेन्टहरूमा चाहिँ नि लिन्छ। So
मान्छे अब कफी मेसिन चलाउनेको कुरा भयो होला अथवा पिज्जा बनाउनेको कुरा होला होइन। अब यो चिजहरू पनि अब सबै होटलमा त नहोला, तर मैले एज अ हस्पिटालिटी लाइनमा भएको भएर मलाई आउने बित्तिकै रेस्टुरेन्टमा गएर काम पाउनलाई भाँडै माझ्न भन्दा त बरु कफी मेसिन बनाएर how it works होइन, त्यहाँबाट ट्रेड गर्दा अलिकति सजिलो हुन्छ।
कफी बिजनेस is big होइन। तपाईँको स्टार बक्सै कफी बेचेर होइन, बिलियन मल्टी बिलियन कम्पनी भइसक्यो होइन। कफीको पनि त परिकारहरू हुन्छन् होइन तपाईँको होइन, एक्सप्रेसोदेखि लिएर होइन, लाटेदेखि लिएर मोकादेखि लिएर होइन, सबै भेराइटी भेराइटी कफीहरूको चाहिँ नलेज तपाईँसँग भयो भने राम्रो होइन, किनकि then you can connect with the customers क्या होइन। एउटा त्यो भयो। अब स्टेक्सहरू, यहाँ फेरि स्टेक्सहरू खाने चलन हुन्छ कोल्ड कन्ट्रिजहरूमा होइन। स्टेकको लागि कस्तो नाइफ चाहिन्छ, तपाईँको साधारण नाइफले भएन, अर्को धारिलो नाइफ चाहियो स्टेकको लागि होइन। स्टेक पनि तपाईँको मिडियम रेयर र वेल डनहरू हुन्छ होइन। होइन, स्टेकको बारेमा बुझ्ने होइन। अब तपाईँको यहाँ पास्ताकै कुरा गर्नुहोस् न, पास्ता पनि थरी थरीका पास्ताहरू हुन्छन् तपाईँको होइन। अब हामीले चाहिँ नि उस्तै पऱ्यो भने मान्छेले त्यो नुडल्सलाई पास्ता भन्छ क्या, तर त्यो पास्ता होइन।
होइन।
होइन, तपाईँको चाहिँ सी फुड लिङ्गुइनी पास्तादेखि लिएर होइन, कस्तो थरी थरीको पास्ताहरू हुन्छ नि त होइन। सो पास्ताहरूको बारेमा बुझ्नुहोस् होइन, कस्तो पास्तासँग के खाने हो, कुन सस जान्छ होइन। त्यो
धेरै धेरै चिज भन्दा एउटा म अब नेपालबाट आएपछि बरु म इटालियन रेस्टुरेन्टमा जान्छु भनेपछि त्यसैको वरिपरिमा बसेर कुरा गर्ने, अरू कफी सफी नगर्ने होइन, सबै चिज नसिक्ने, एउटा चिजलाई समाएर आफूलाई इन्ट्रेस्ट भएको चिज र अथवा नजिकको चिजलाई समाएर त्यसैमा सिक्यो भने I think it's gonna be helpful.
बारेमा- Exactly.
त्यही त नि। अब यो त भर्खर चाहिँ आउने स्टुडेन्टको कुरा भयो। अब जस्तै यहीँ पढेर ब्याचलर भ्याएको स्टुडेन्टले अब जब खोज्दैछ भने अथवा ब्याचलर पढ्दैछ भने कस्तो कस्तो कुराहरूलाई चाहिँ ल तिमी पढ्न त पढ्दैछौ, तर तिम्रो केरियर अब म 10 वर्ष डाउन the line म हस्पिटालिटी इन्डस्ट्रीमै I wanna work on that area भन्ने दिमागमा छ भने के चिजहरूलाई एज अ स्टुडेन्ट हुँदै पनि के चिज यो चिजहरू हेर है भन्ने खालको केही त्यस्तो चिजहरू छ दाइ?
त्यसमा चाहिँ नि अब तपाईँको यहाँको डिग्री हो भन्ने बित्तिकै चाहिँ के हुन्छ त भन्दाखेरि धेरै जस्तो यो तपाईँको चेन होटेल्सहरूले चाहिँ नि त्यो रेकग्नाइज गर्छ क्या। यहाँबाट गरेको भन्ने बित्तिकै तपाईँको अलिक प्रायोरिटी लिस्टमा परिहाल्नुहुन्छ क्या तपाईँ, है, किनकि यहाँबाट रेकग्नाइज्ड युनिभर्सिटीबाट होइन टुरिज्म गर्नु भएको छ भनेपछि धेरै कुराहरू चाहिँ यहाँको स्ट्यान्डर्डसँग म्याचिङ हुन्छ क्या उनीहरूको होइन। नेपालबाट आउने, उताबाट आउने मान्छेहरूसँग चाहिँ नि के हुन्छ त भन्दाखेरि त्यो यहाँको एक्सपोजर हुँदैन नि त।
तर यहीँबाट ग्रेजुएट भएको नि यहाँको एक्सपोजर हुन्छ कि उनीहरूलाई कन्फिडेन्ट हुन्छ।
एउटा कन्फिडेन्ट बिल्ड हुन्छ होइन, ओभियसली
त्यस्तो स्पेस छ भने उनीहरूले नर्मल्ली लिइरहेको हुन्छ। त्यस्तो चाहिँ त्यस्तो सिचुएसनमा त्यति आत्तिनु चाहिँ पर्दैन। I think you are quite well ahead of line के।
The league होइन।
एक्ज्याक्टली।
त होइन, त्यही पनि अब यस्तो हो, अब जुनियर भन्दा भर्खर +2 भ्याएको भन्दा त उनीहरू अब डिफ्रेन्ट लेभलमा भयो, तैपनि एज अ भनौँ न त्यही लेभलसँग कम्पिट गर्दाखेरि त you still need to stand out in the race. त्यसको लागि चाहिँ अरू केही त्यस्तो स्किलहरू अथवा केही तपाईँलाई भनौँ न, अब मलाई चाहिँ मैले यस्तो खालको क्यान्डिडेटहरू खोज्छु है, although they have a academic degree, but besides this I want to have this kind of skill भन्ने केही त्यस्तो चिजहरू छ हजुरले याद गरेको?
अब होइन, विदिन the hospitality industry पनि तपाईँको डिफ्रेन्ट डिपार्टमेन्ट्सहरू हुन्छ नि त होइन। अब ठुल्ठुलो होटलहरूमा त होइन, विदिन होइन you got purchasing department होइन, अब किचनकै कुरा आयो होइन, the whole kitchen, बार होला होइन, अनि त्यसपछि एकाउन्टिङ होला होइन, मार्केटिङ डिपार्टमेन्टहरू हुन्छ होइन।
बारकै कुरा होला अथवा
अनि सो त्यो भए पनि अब आफू कुन चाहिँ उसमा जाने हो कि होइन, त्यो कुन चाहिँ डिपार्टमेन्टमा छिर्ने हो नि होइन। अब अहिले चाहिँ हामीले एज अ फ्रन्ट लाइन स्टाफको कुरा गरिरहेको छौँ होइन, तर चाहिँ अब आफू एकाउन्टिङतिर जाने हो भने होइन, एकाउन्टिङ इन हस्पिटालिटीको स्पेसलाइजेसन हुनु पर्यो होइन।
त्यो इन्डस्ट्रीको एक्सपिरियन्स भयो भने इन्टर्न खोज्दाखेरि पनि त्यतैतिरको खोज्यो भने अझ मेक्स।
एक्ज्याक्टली। एक्ज्याक्टली।
अनि यो हस्पिटलहरूले कतिको इन्टर्नसिपको लागि कतिको अपर्च्युनिटी छ त?
होइन, होटलहरूले दिन्छन्, मजाले दिन्छन्, त्यो चाहिँ देखाएको छु मैले।
दिन्छ है? किनभने त्यो चिजहरू पनि इम्पोर्टेन्ट छ कि पछि डाउन the line अब त्यसैमा जानु छ भने त इन्टर्नसिपले पनि एउटा हेल्प गर्छ नि त केरियरमा, एउटा अवेरनेस ल्याउँछ, this is how the real world work भनेर।
हो। हो। अब मैले हायर गरेको सुरुमा अब वर्क एक्सपिरियन्स गरेको एउटा स्टुडेन्टले होइन, त्यहाँबाट चाहिँ अब फुल टाइम काम पाएर होइन, त्यहीँ चाहिँ नि ऊ बिहा गरेर होइन बच्चा पाइसकेको छ कि। अब भनौँ न त्यस्तो के त्यो करियर चाहिँ अब वर्क एक्सपिरियन्स के भर्खरै स्टुडेन्ट चाहिँ त्यो हुन्छ नि तपाईँको त्यो 10 क्लास हुँदाखेरिको वर्क एक्सपिरियन्स होइन, त्यस्तै के एउटा the whole के भन्ने होइन त्यो जर्नी।
You see the whole journey होइन। त्यही यसरी अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धन्यवाद। यदि तपाईँले यो भिडियो चाहिँ बिचबाटै हेर्नुभएको छ भने पनि केही छैन, अघि हाम्रो प्रगति दाई, आजको हाम्रो गेस्ट प्रगति दाई, उहाँले फाइनेन्सियल फ्रिडम फर इमिग्रेन्ट्स भन्ने एउटा किताब लेख्नुभएको छ, जुन किताब चाहिँ मैले पढेँ। मैले 15 वर्षपछि युकेमा बसेर 15 वर्षपछि पढ्दाखेरि पनि मलाई के फिल भयो भने यो किताब चाहिँ मलाई सुरुमै पढायो भए सायद I would have a good understanding about how I manage my finance, property किन्दा कसरी किन्ने, क्रेडिट रेटिङ कसरी बिल्ड गर्ने, अनि त्यसपछि अब फाइनेन्स कसरी म्यानेज गर्ने, यी सबै कुराहरू चाहिँ एकदम आनन्दको सरल भाषामा, इङ्ग्लिसमा छ तर एकदमै सरल भाषामा, दाइले भने जस्तै गुड फन्ट साइजमा छ। यो चाहिँ तपाईँले 2-3 घन्टामा सिद्धाउनुहुन्छ पढेर होइन। अनि दाइले भने जस्तै फर्स्ट 3 किताब चाहिँ यदि तपाईँले यो भिडियो हेर्नुहोस् भने अन्तिममा कमेन्टमा लेख्नु होला आफ्नो नामसहित, ओभियसली नाम र अथवा कमेन्ट दिनु होला, हाम्रो यो भिडियो पोडकास्ट कस्तो लाग्यो हजुरहरूले हामीलाई फिडब्याक दिनु होला कमेन्टमा। त्यसैको आधारमा चाहिँ हामीले फर्स्ट 3 पिपललाई यो कमेन्ट अनुसार चाहिँ हामी बुकहरू पोस्ट गरिदिन्छौँ। यो बुक चाहिँ युरोपमा अथवा तपाईँ लन्डनमै हुनुहुन्छ, युकेमै हुनुहुन्छ, लन्डन आउने समय मिलेको छ भने पनि हामीलाई कन्ट्याक्ट गर्नु होला। इन पर्सन आएर प्रगति दाईसँग भेट्दाखेरि अझ छुट्टै रमाइलो महसुस हुन्छ। अनि त्यसैको बहानामा पनि किताब हजुरले लिन सक्नुहुन्छ। Thank you so much. हामी आगामी पोडकास्टमा यसरी नै अरू गेस्टसँग पनि डिफ्रेन्ट टपिकमा कुरा गर्दै जानेछौँ।